भइसक्नु भएको छ र जब उहाँले फ्ल्याग होस्ट गरिसकेको बादमा प्रोग्राम यस प्रकार छ। Party flag hoisting by Honorable Area MLA, cake cutting of anthem, Jaha Baksa Sarangi, program host by myself, Datu Bhutia, welcome speech by CLC President, speech by Honorable Secretary, speech by Honorable Foundation Day
एसकेएम पार्टी जिन्दाबाद, नारी शक्ति जिन्दाबाद, जिन्दाबाद, एसकेएम पार्टी अमर रहोस्, एसकेएम पार्टी जिन्दाबाद, बीएस गोले जिन्दाबाद, शर्मा जिन्दाबाद।
विशेषतः आज सिक्किम अनि सिक्किमेको निम्ति ऐतिहासिक दिन हो र यसै दिन सिक्किम गरिबका लागि, सिक्किमका व्यापारीका लागि, सिक्किमका रैथाने नेपालीका लागि, भुटिया लेप्चाका निम्ति अनि समग्र सिक्किमे युवाको निम्ति, नारी शक्तिको निम्ति शिर ठाडो पार्ने दिन हो। र आजकै दिन सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूको नेतृत्वमा एसकेएम पार्टीको गठन भएको थियो र त्यसैलाई हामीले पालन गर्दै यो भव्यताको रूपमा पालन गर्ने थियौँ। तर कोभिडको महामारीले गर्दा यसलाई हामीले खालि 50% मात्रै कार्यकर्तालाई मात्रै बोलाएर अहिलेसम्म सरकारले गरेको कुराहरू र अब फर्दर हाम्रो सरकारले के के काम गर्नेछ यस विषयमा चर्चा अनि परिचर्चा गर्नको निम्ति हामीले सानो स्थापना दिवस हामीले पालन गऱ्यौँ। अनि यसमा सम्माननीय मुख्यमन्त्रीको क्लियर निर्देशन थियो कि समस्त एसकेएम पार्टीले समस्त कार्यकर्ता योद्धाहरूले ल्याएको जुन क्रान्ति छ यो चाहिँ जारी रहोस् र अन्याय र अत्याचारको विरुद्धमा हाम्रो कार्यकर्ता जहिले पनि लड्नपर्छ र झुट अनि फरेबको राजनीतिदेखि माथि उठेर राजनीतिलाई एउटा विज्ञानको हिसाबले हेरेर नयाँ नयाँ इनोभेटिभ आइडियाहरू ल्याएर सिक्किमका युवाहरूलाई गरी खाने बनाउने अनि सिक्किमको छुट्टै पहिचान बनाउने हाम्रो जुन सम्माननीय मुख्यमन्त्रीको उद्देश्य अनि ध्येय थियो त्यसैलाई हामीले उजागर गर्दै आज पार्टी अफिसमा हामीले यसलाई पालन गरेका छौँ।
म सम्बोधन गर्दै म सर्टकटमा तपाईँहरू समक्ष एक दुईवटा कुरा गर्न चाहन्छु र विशेष मैले अहिले कतिवटा कुराहरू गर्दाखेरि कतिवटा म तपाईँहरूलाई माफ पनि माग्न चाहन्छु। भुटिया अलिकति छुच्चा नै हुन्छ, हाम्रो दाजु भाइले भन्दै थिए है, त्यो माथि पार्टिकुलरली म अझै छुच्चा छु। अनि म यहाँ आज कसरी उभिएको छु भन्दाखेरि हाम्रो विधायक महोदयलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले बेसक उहाँ उमेरमा मभन्दा सानो भए तापनि उहाँले जहिले मलाई गाइड गर्नुहुन्छ र भन्नुहुन्छ, अरे सर, फलेको बोटमा त जहिले पनि झटारा आउँछ, सहनु सक्नुपर्छ भन्नुहुन्छ। अनि उहाँकै सुझावलाई मैले मानेर सायद म यहाँ आज तपाईँहरू समक्ष उभिएर एक दुईवटा कुरा राख्न सफल भएको छु जस्तो लाग्छ। र विशेष गरेर मेरो हितिष्ट मित्र है हाम्रो बिबी सरलाई नदेखेर उहाँलाई सम्बोधनमा मैले बिर्सेछु र उहाँलाई पनि सम्बोधन गरेर सबै सबै तपाईँहरूलाई मैले भनेछु। हाम्रो एकदमै अनरेबल जिल्ला पञ्चायत, पञ्चायतहरू जतिजना उपस्थित सबै सबैलाई म सम्बोधन गर्दै एकदम सर्टकटमा है तपाईँलाई म मेरो कुरा राख्न चाहन्छु। त्योभन्दा बेसी म काममा विश्वास गर्छु। अनि आजभन्दा ठिक 10 वर्ष अगाडि यो टेबल ल्याम्पको चिनो लिएर उत्रिएको यो पार्टी सिक्किम क्रान्तिकारी मोर्चा, त्यस ताकमा तपाईँहरू जो जो खट्नु भएको थियो तपाईँहरूलाई याद छ, मैले यसको विवरण गरिबस्नु पर्दैन। आज त्यो दिनको स्मरण गर्न चाहन्छु। कतिजना हाम्रो साथीहरू सायद हामीसँग छैन पनि, कतिजना बितेर जानु भएको छ, उहाँहरूलाई पनि आज म यहाँनिर स्मरण गर्न चाहन्छु। विशेष गरेर आजको यो दिनमा मेरो अग्रज दाजु अथवा मेरो मित्र जस्तै भएर मलाई गाइड गर्ने उहाँलाई म याद गर्न चाहन्छु। त्यो को हो भन्दाखेरि स्वर्गीय अमृत राई, जसले आफ्नो किडनीको पेसेन्ट भए तापनि पार्टीको लागि कहिले पनि उहाँ मिटिङमा एब्सेन्ट नआउने र रुपियाँ पैसा फाइनेन्सियली उहाँ कतिको के अरे कमजोर भए तापनि तर उहाँकोमा जति भए तापनि उहाँले युवाहरूलाई बाँड्ने, पार्टीलाई उहाँले सहयोग गर्ने, त्यस्तो प्रकारले उहाँले हामीलाई गाइड गर्ने गर्थ्यो। तर आजको यो पुनित अवसरमा उहाँको एटेन्डेन्स, उहाँको प्रेजेन्सलाई एकदमै मिस गर्दै उहाँलाई पनि म यहाँनिर स्मरण गर्न चाहन्छु। र त्यस्तै प्रकारले तपाईँहरूलाई म आजभन्दा 10 वर्ष अगाडि लान चाहन्छु। त्यो पवित्र मन्दिरमा 25 वर्षे तानाशाही सरकारलाई लो अब चाहिँ विरोध गर्नुपर्छ, साँच्चै गरिब सिक्किमे जनताले दुःख पायो भन्दाखेरि सायदै उहाँको एगेन्स्टमा पार्टी खोलेर उठ्नु भनेको चाहिँ गोहीको मुखबाट शिकार खोसेर खानु जस्तै थियो। तर पनि गोले साहबले कम्ती सपोर्टरहरूको साथमा, त्यति बेला त एसकेएम भन्दाखेरि सबै भागी नै हाल्थे, तर पनि उहाँले एउटा हिम्मत जनाएर रोलुको त्यो पवित्र मन्दिरमा जतिजना उपस्थित हुनुहुन्थ्यो, एकदमै सिक्किम आमाको म सेवा गर्छु अनि जो जो पनि आज 25 वर्षमा पीडित भएको छ उहाँहरूको लागि म एउटा गार्जेन्स भएर सिक्किमलाई सही दिशानिर्देश दिन्छु र कुनै पनि छल कपट गर्दिनँ भनेर उहाँले कसम खाएर यो पार्टी खोलेको थियो। अनि यो पार्टीको नाम सिक्किम क्रान्तिकारी मोर्चा तपाईँहरूलाई यादै छ। अनि हाम्रो चिन्ह चाहिँ टेबल ल्याम्प हो।